जय मसीह, नमस्ते यहाँ सबैजनालाई। ब्रेड अफ लाइफ कार्यक्रम मार्फत म तपाईँहरूकै मित्र सूर्य राई उपस्थित भइसकेको छु। आज फेरि पनि हामी पवित्र धर्मशास्त्र बाइबलको केही वचनको खण्डहरूबाट हामी केही उत्साहको कुराहरू सुन्नेछौँ। प्रियहरू, एकजना जवान केटाले एकजना धर्मगुरुको अगाडि उभिएर उसको मुठीभित्र भएको जिउँदो पुतलीलाई देखाउँदै उसले भनेछ, गुरुज्यू, तपाईँले भन्नुहोस्, यो मेरो मुठीभित्र भएको पुतली जिउँदो छ कि मरेको छ? अन्त त्यो धर्मगुरुलाई प्रश्न गर्दै जवान केटाले मनमा यसरी सोचेको रहेछ, यदि गुरुज्यूले यो पुतली चाहिँ मरेको छ भन्नुहुन्छ भने म यो पुतली चाहिँ उडाएर म हाँस्नेछु। यदि गुरुज्यूले यो पुतली जिउँदो छ भन्नुहुन्छ भने म त्यहीँ मेरो मुठीको औँलाले त्यो पुतलीलाई किच्याएर म त्यहीँ मार्नेछु। यसरी चाहिँ उसले एउटा रणनीति बनाएको रहेछ। अनि जब त्यो प्रश्न गुरुज्यूले थाहा पाइसक्नु भएपछि गुरुज्यूले उत्तर दिनुभएछ, जवान भाइ, त्यो मुठीभित्र भएको पुतली जिउँदो हुनु या त्यो मर्नुमा चाहिँ त्यो तिम्रो हातमा छ। जब यो कुरो जवान केटाले जब सुन्यो तब ऊ छक्कै पर्यो। वास्तवमा प्रियहरू, यो घटनाबाट हामी के पाउँछौँ भने वास्तवमा यो हाम्रो जीवन पनि, हामीले जीवनलाई हाम्रो कस्तो बनाउने त्यो तपाईँ र मेरो हातमा छ। यदि तपाईँ र मैले झिँगासँग सङ्गत गऱ्यौँ भने हामी त्यही झिँगाले खाने फोहोरी चिजहरूतिरै हामी सामेल हुन पुग्छौँ। तर यदि हामी मौरीसँग सङ्गत गऱ्यौँ भने हामीले असल असल कुराहरू, होइन, महहरू हामीले बनाउन सक्छौँ, फुलहरूको बिचमा जान सक्छौँ, सुन्दर सुन्दर कुराहरूको बिचमा जान सक्छौँ। आज हाम्रो जीवनलाई हामी के बनाउँदैछौँ त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। अनि यूहन्ना 10:10 यसरी भन्छ, चोर त चोर्न, मार्न र नाश पार्नलाई आउँछन्, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। अनि प्रभु येशूले चाहिँ भन्दै हुनुहुन्छ कि चोर चाहिँ चोर्न र नाश गर्न, मार्न आउँछन्, होइन। यो संसारको कति कुराहरू यस्ता छन् जो चाहिँ रहरलाग्दो कुराहरू छन्। जसरी उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने जब परमेश्वरले अदनको बगैँचाभित्र आदम र हव्वालाई त्यो अधिकार दिएर राख्नुभएको थियो, त्यहाँनिर आदम र हव्वालाई परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो कि तिमीहरूले सबै कुराहरूले उपभोग गर्न सक्छौ, तर यो बिचको रुखको फल चाहिँ तिमीहरूले नछुनु, नखानु, यो जीवनको फल यो चाहिँ नखानु भनिकन प्रभुले भन्नुभएको थियो, यो नछुनु भनिकन प्रभुले भन्नुभएको थियो। तर त्यहाँनिर चाहिँ त्यो सर्पको कारणले गर्दा चाहिँ के भयो त भन्दा उनीहरूले त्यही कुरो चाहिँ रहर लाग्दो देखे, त्यही कुरो चाहिँ खानुपर्ने रहेछ भनेर उनीहरूले त्यो कुरोलाई देखे, त्यसपट्टि नै उनीहरूले मन लगाए, जसले गर्दा उनीहरूको आँखा खुल्यो र उनीहरू पापमा प्रवेश भए। आज हामीले एउटा संसारमा हामी छौँ अनि हामीले के कुरालाई रोज्दैछौँ? परमेश्वरले त हामीलाई जीवन दिनको निम्ति आउनुभएको, त्यो चाहिँ प्रशस्तताको जीवन दिन्छु भनेर उहाँले यूहन्ना 10:10 उहाँले प्रतिज्ञा गर्नुभएको छ कि त्यो जीवन चाहिँ तिमीहरूले प्रशस्तताको जीवन पाउनेछौ, त्यो जीवन चाहिँ म तिमीहरूले दिन चाहन्छु भनिकन प्रभुले भन्नुहुन्छ। तर आज त्यो जीवनलाई, त्यो प्रशस्तताको कुरालाई आज हामीले नपक्रिकन, त्यसलाई स्वीकार नगरिकन आज हाम्रो जीवन चाहिँ कतै संसारको त्यो जसरी आदमको बगैँचामा आदम र हव्वाले त्यो रहर लाग्दो कुराहरूलाई देखे जस्तो, त्यो रहर लाग्दो कुराहरूमा उनीहरूले मन लगाए जस्तो, उनीहरू त्यहाँनिर पतित भए जस्तै, के आज हामी संसारको कुराहरूमा बढी नै मोहित भएर, बढी नै मन लगाएर के हामी त्यहाँनिर पतित हुन त खोजिरहेका छैनौँ? आज त्यो प्रश्न तपाईँ र मलाई छ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज, ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूको परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै र उहाँसँगै लीन बन्दै बाँचिरह, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसित उहाँले दिन्छु भनिकन शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। आमेन। आज हामीले हाम्रो अगाडि चाहिँ परमेश्वरले त्यो जीवन अनि त्यो मृत्यु राखिदिनु भएको छ। तर परमेश्वर चाहनुहुन्छ कि तिमीहरूले जीवनलाई रोज। आज हामीले जीवनलाई रोज्नुपर्ने ठाउँमा आज हामीले केलाई बढी प्राथमिकता दिँदैछौँ, केलाई बढी आज हामीले फोकस गरिरहेका छौँ, हाम्रो लक्ष्य चाहिँ केमा छ प्रियहरू?
यदि हामीले परमेश्वरतिर हाम्रो लक्ष्य छ भने, परमेश्वरको कुराहरूमा हाम्रो लक्ष्य छ भने, यदि हामीले माथिको कुराहरूमा मन लगाएका छौँ भने परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूले त्यो जीवन, त्यो आशिष, त्यो प्रशस्तताको कुराहरू पाउनेछौ, होइन? तर यदि हामीले अन्य कुराहरूमा मन लगाएका छौँ भने चाहिँ अनि हामी फेरि त्यसको भागीदार हुनेछौँ कि हामी त्यो श्रापभित्र हामी पस्नेछौँ, जसले गर्दा हामीले सबै कुराहरू गुमाउन पुग्छौँ। अनि मर्कुस 8:36 भन्छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ र, होइन? आज हामीले संसार हात पार्न चाहन्छौँ, संसारका सबै कुराहरू हामीलाई त्यो कुरा अनुभव गर्न चाहन्छौँ, हाम्रै होस् भन्न चाहन्छौँ। यति हामी त्यो कुराहरू गर्छौँ, परमेश्वरको कुराहरूलाई बिर्सेर हामीले त्यो कुराहरू गरिपठायौँ भने त्यो के लाभ हुन्छ र? तर परमेश्वरको वचनले मत्ती 6:33 भन्छ, पहिला उहाँको धार्मिकता, उहाँको राज्यको खोजी गर, अरू सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। त्यस कारणले प्रियहरू, तपाईँ र मेरो अगाडि जीवन र मृत्यु छ, आशिष र श्राप छ। अनि हामी चाहिँ परमेश्वरले चाहनुहुन्छ कि हामी चाहिँ जीवनलाई रोज, आशिषलाई रोज, होइन? जसरी त्यो जवान केटाको हातमा चाहिँ त्यो पुतलीलाई जिउँदो राख्नु र मार्नु चाहिँ उसको हातमा थियो। आज यो हाम्रो जीवनलाई, आज हामीले पाएको अवसरलाई कसरी सदुपयोग गर्ने, त्यो कुरोलाई हामीले कसरी परमेश्वरको महिमाको निम्ति प्रयोग गर्ने, त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। त्यस कारणले गर्दा त्यो जीवन रोज्नको निम्ति, त्यो आशिष रोज्नको निम्ति चाहिँ तपाईँ र म जहिले तयार हुनुपर्छ।